सम्पूर्णमा नमस्कार आदरणीय दर्शकहरू, म एनटी स्मार्ट आर्जे। दर्शकहरू, आज म एकदमै एक्सक्लुसिभ भिडियो लिएर आएको छु, जुन तपाईँले दृश्यबाट देखिसक्नुभयो, जुन हाम्रो अहिले कर्णाली प्रदेशकै धेरै जिल्लाहरूमा स्याउहरू टन्न फलिरहेको छ।
Please like, subscribe and touch bell icon.
जुन स्याउ निर्यात गर्नको लागि दर्शकहरू जिल्लाबाट बाहिर
Please like, subscribe, touch. Please like, subscribe and touch bell icon.
लिनको लागि तपाईँको सुर्खेत, Nepalgunj, Kohalpur, Kathmandu, Dang, Butwal, महेन्द्रनगरदेखि हरेक ठाउँमा पुर्याउनको लागि स्याउका गाडीहरू टन्नै व्यापारी दाजुभाइ तथा दिदीबहिनीहरूले ल्याउनु भएको थियो।
Please like, subscribe, touch.
दर्शकहरू, दुःखदको कुरा के छ भने जुन एकदमै पहिरो गएर दुःख लाग्दो घटना घटेको छ, जुन एकदमै पहिरो गएर त्यहाँ गाडीहरू जाम छन् दर्शकहरू, जुन मान्मदेखि लिएर लगभग दैखोला यता खिड्की जिउलैसम्म भनौँ, कालीकोट र दैलेख बिचको सडक खण्ड भत्किँदा त्यहाँ पुलहरू नै तहस नहस भएका छन् र लगभग 20-25 ठाउँमै पहिरो गएको छ दर्शकहरू। त्यस कारणले गाडीहरू यता दैलेख र उता कालीकोटदेखि जुम्लासम्म ठप्प भएका छन्। जुन स्याउका गाडीहरू त्यहाँ रोकिएको कारणले हरेक किसानहरूलाई देखि र व्यापारीलाई मारमा पारेको छ। दर्शकहरू, यतिखेर जुम्लाका किसानहरू स्याउ टिपेर घर घरमा स्याउका पेटी, स्याउका डोका, स्याउका बोरा प्याक गरेर राखेर रमाएको सिजनमा गाडी जाममा पर्दा पहिरोले गर्दा व्यवसायीहरू र व्यापारीहरूका गाडीहरू लगभग हजारौँ गाडीहरू सबै रोकिएका छन् दर्शकहरू। 5-7 दिनसम्म रोकिँदा केही स्याउहरू त्यहाँ कुहिएर सडेर घट्ने हुन्छ। त्यस कारणले व्यापारीलाई पनि घाटा भएको छ र बाहिरका बासिन्दाहरूले पनि सजिलै खान पाएका छैनन्। रुखबाट त टिपियो, टिपेर स्टोर गरिरहेको छ। केही स्याउ ल्याइसकेका पनि बाटोमै थन्किएका छन् भने केही स्टोरमै थन्किसकेका छन्। जुन टिपेका स्याउहरू स्टोरमा छन् दर्शकहरू, न त यहाँ ग्राहकसम्म पुर्याउन सकिने, बिच बाटैमै थन्किएर कुहिने अवस्था आइरहेको छ। यसको लागि सोच्नुपर्ने हो कि जुन गाउँपालिका र जिल्ला र केन्द्रले, प्रदेशले सोच्नुपर्ने हो दर्शकहरू। त्यहाँ तपाईँको यसको समाधानको उपाय भनेको यतिखेर पहिरो जान्छ, सबैलाई थाहा नै छ, यो बाढी पहिरोको सिजन हो बर्खाको समयमा, तर त्यहाँ डोजरहरू राखिनुपर्ने, 3-4वटा डोजर राखिनुपर्छ, केही बिचमा, केही यता दैलेख खण्डमा, केही जुम्ला कालीकोट खण्डमा, 3-4वटा ठाउँ ठाउँ डोजर राखिदिएको भए दर्शकहरू सजिलै
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon.
बाटो खुल्थ्यो अनि व्यापारीहरूले स्याउ ठाउँमै पुर्याउन सक्थे।
Please like, subscribe, touch.
यति मात्रै होइन कि दर्शकहरू, त्यहाँ हिँड्ने बासिन्दालाई पनि, जुन यात्रुलाई पनि अहिले यो साउन लागेदेखि जुम्लामा विशेष गरी साउन पूर्णिमा मनाइन्छ। साउन पूर्णिमामा आफ्नो कुलदेवता पुज्न र जुम्लाका केदारनाथ, मालिका, चन्द्रनाथ जस्ता ठुला ठुला देवताहरूको लागि उहाँ दर्शन गर्नको लागि देश विदेशबाट र विभिन्न ठाउँ ठाउँबाट जानुहुन्छ। ती यात्रुहरूलाई पनि आउन र जान सास्ती खेप्नु परेको छ। दर्शकहरू, खाली आउने यात्रुले त हिँडेर गाडी म्याचिङ गरेर पठाउँछ। उता जुम्लाको गाडी खिड्की जिउलाबाट लिने र खिड्की जिउलाका यात्रुलाई कालीकोट जुम्ला माथिसम्म हिँडेर लिने गर्छ, ट्रान्सफर गर्छ। तर सामान ल्याएको यात्रुलाई गाह्रो छ कि सामान छोड्न पर्यो कि सामान बोक्न गाह्रो छ, धेरै टाढा छ बोक्नलाई। यस कारणले राज्यका निकायहरूले र केन्द्र सरकारले पनि हेर्नपर्छ। कर्णालीलाई जहिल्यै पनि सौते व्यवहार, जहिल्यै पनि सौतेनी व्यवहार पर राखेको छ हरेक हिसाबमा, बाटो घाटो, आर्थिक बजेट, विकास निकास हरेक यी भ्रष्टाचारीहरूले जुन ओडादेखिका छन् भ्रष्टाचारीहरू, वडा, गाउँपालिका, तपाईँको जिल्ला, प्रदेश, केन्द्र, हे कुरै नगरौँ, यी भ्रष्टाचारीहरूले सब आएको योजना पनि कुम्ल्याउने, 2 वर्ष बन्ने बाटो 20 वर्ष लगाइदिने, 1 वर्ष बन्ने बाटो 10 वर्ष लगाइदिने, 3 वर्ष 5 वर्ष लगाइदिने। यसरी ल हेर्नुहोस्, यहाँको हालत देख्नुहोस् त। ल यी सबै स्याउका गाडी हुन् दर्शकहरू। यी स्याउका सबै ट्रकहरू, मिनी ट्रक सबै त्यहाँ जाममा छन्, बस यस्तै छन्। के भन्नुहुन्छ, यो विडम्बनाको कुरो हो। तर यस्तै सिमलामा इन्डियामा भयो भने त तत्कालै एकैछिन खुलिहाल्छ। किन त्यहाँ ठाउँ ठाउँमा डोजर राखिएको छ, बाटो पिच छ। यहाँको न बाटो पिच छ न बाटो चाक्लो छ, बाटो साँघुरो छ। साँघुरो एउटा गाडी आयो भने त्यो गाडी रोक्नुपर्छ, ब्याक गर्नलाई, ब्याक गर्नुपर्छ, साइड दिनुपर्छ। तैपनि पहिरो गएर हप्ताौँ महिनौसम्म बस्नुपर्छ। यो विडम्बना कर्णालीवासीले कहिलेसम्म खेप्नु पर्ने हो? हामी जन्मेदेखि यस्तै थियो। गाडी गएको 63 सालमा हो, 63 सालदेखि 83 साल हुन लागिसक्यो। 20 वर्षमा जस्ताको तस्तै छ। खोक्रा भाषणहरू, उखान टुक्काहरू ठोक्ने, स्विजरल्यान्ड बनाउँछौँ, हुम्ला रेल पुर्याउँछौँ, गाडीका कुरै छोड्नुहोस्, सारा नेपालभरि प्लेन उडाउँछौँ र जुदाउँछौँ, घर गोठमा ग्यास पाइप जोडिदिन्छौँ, टन्नेल खोप्छौँ, अन्डरग्राउन्ड फास्ट ट्र्याक गरिदिन्छौँ, जुम्ला हुम्ला 1 घन्टामै 2 घन्टामै पुर्याइदिन्छौँ। यस्ता चोरहरूको, यस्ता ठगहरूको, यस्ता दलालहरूको, यस्ता राष्ट्रघातीहरूको अब विश्वास नलागौँ। म यो चेतना पनि जनचेतना दिन चाहन्छु दर्शक मेरो। तपाईँ हामी नै गल्ती हो। म पहिला यो गाडी रोक्यो नि, अब कर्णालीवासीले बुझ्नुपर्ने अवस्था के छ? युवाहरूलाई उठाउनुहोस् माथि, युवाहरूलाई उठाउनुपर्छ। अहिले ज्ञानेन्द्र साई मात्रै जानुभएको छ, एकजना गएर केही हुँदैन। जिल्ला जिल्लाबाट, वडापालिका, गाउँ गाउँबाट सबै युवाहरूलाई, स्वतन्त्र युवा मात्रै होइनन् कि तपाईँको पार्टीका पनि युवाहरू उड्नुहोस्, राम्रो युवालाई त पार्टीभन्दा माथि उड्नुहोस्, स्वतन्त्र युवाहरू उड्नुहोस्, जाग्नुहोस् र बालेन, हर्क, गोपाल हमाल जस्ता युवाहरू जाग्नुहोस् र यो समस्या समाधान गर्नुहोस्। यस्ता युवाहरू नजागेसम्म यो समाधान कहिले पनि समस्या समाधान हुँदैन दर्शकहरू। त्यस कारणले आमा बुवा, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के सन्देश दिन चाहन्छु भने, अब आजसम्म जे गऱ्यौँ गऱ्यौँ, गल्ती गऱ्यौँ, 84को चुनावमा व्यक्ति हेर्नु होला। पैसा बाँड्छन् खानुस्, पैसा नखानुस् भन्दैन, पैसा खाने 10,000, 20,000, 40, 50, 1 लाख, 10 लाख जति दिन्छन् खानुस्। भोट चाहिँ को व्यक्ति छ सक्षम त्यसलाई हाल्नुहोस्। अहिले ज्ञानेन्द्र साईले गरेरै त्यही हो, त्यसरी जिताएको। अब अहिले पश्चिमबाट सागर ढकाललाई जितायो भए अहिले चोर देउपाले जिब्रो काटी पाएको लाटोले टुडी खेलमा युवाहरूलाई छानी छानी समात्यो।
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon.
यस्ता चोर kidney fail भएको, आफूले किडनी हाल्ने, जनतालाई किडनी नहालेर कति जनता मरेका छन्, कति किडनी फेल भएर छानी छानी मुर्दाबाद भन्दा बित्तिकै, विरोध र्याली गर्दा बित्तिकै छानी छानी पक्डिन्छ।
Please like, subscribe, touch.
यस्ता भ्रष्टाचारहरूलाई तपाईँले जिताउनुहुन्छ। सेरेलाई जिताउनु भयो, केपीलाई जिताउनु भयो, प्रचण्डलाई जिताउनु भयो, माकुनेलाई जिताउनु भयो, यस्ता बाख्रा चोरलाई जिताउनु भयो, गगनेलाई। अब बुझ्नुहोस्, बुद्धि अझ चेत खुलेको खेल्दैन, अझै खुलेन भने अझै दुःख पाउनुहुन्छ दर्शकहरू। यस कारणले हामी समस्त एकमुष्ट युवाहरूदेखि लिएर बुढाबुढी, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णले बुझ्नुपर्ने कुरा यो छ कि आउँदो अब यो 84को चुनावमा यिनीहरूलाई तह लगाउनै पर्छ, लगाउनै पर्छ। यदि लगाउनु पाएन भने यस्तै शास्ति भोग्नै पर्छ अझै। तपाईँ भन्नुहुन्छ तपाईँहरू आएर पनि के गर्ने हो, अब त्यो यस्तै त हुने होला भन्नुहुन्छ, तर केही हुन्छ विकास, किन हुँदैन भने गोपाल हमाल, हर्क साम्पाङ जस्ता व्यक्तिहरूले गराएर देखिसकेका छन्। त्यसरी युवाहरूले भ्रष्टाचार गर्दैनन्, जुन सबैले होइन कि अलि राम्रो व्यक्तिलाई चुन्नुहोस् अनि 84मा जिताउनुहोस् त बल्ल हाम्रो कर्णालीको, हाम्रो यो पहाडी जिल्लाहरू हरेक पूर्वदेखि पश्चिमसम्म यस्तै छ। रसुवातिर पनि यस्तै छ, नुवाकोटतिर पनि यस्तै छ मैले देखेको।
उता भोजपुर, ताप्लेजुङ, सङ्खुवासभा, यो बेनी बागलुङ सब यस्तै यस्तै हो। अलिकति विकास भए पनि हरेक कुना कन्द्रमा यस्तै छ। त्यस कारणले सम्पूर्ण कर्णालीवासी लगायत आम नेपाली जनताहरूले बुझ्नुपर्ने कुरा यो छ कि अब 84मा यसरी बुझ्नुहोला र युवाहरूलाई जिताउनु भयो भने समस्या समाधान हुनेछ। कस्ता कस्ता विधेयक ल्याउँछ, हद म्याद राख्ने, के गर्ने, हेर्नुहोस्। अब कुरा साध्यै छैन दर्शकहरू, धेरै नबोलाउँ। बाँकी तपाईँको विचार कस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। मेरो च्यानलमा पहिलो हुन्छ र हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.